Driven by Tiago V.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपालमा वामपन्थी ध्रुवीकरणको प्रयास र फागुन 21 गतेका लागि तय निर्वाचनका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली सुदर्शन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो क्रान्तिकारी कम्युनिस्ट पार्टी जीवित छ, तर यसको नेतृत्व जो हो मोहन वैद्य, लामो समय उहाँ बिरामी पर्नुभयो, त्यसपछि यसको महासचिवको रूपमा सिपी गजुरेल गौरव आउनुभएको छ, उहाँको स्वास्थ्य अवस्था पनि त्यति राम्रो देखिँदैन। पार्टी त तपाईँहरूले बनाउनु भएको छ, तपाईँ पनि पछिल्लो समय त्यसमा मिसिनु भएको छ, सक्रिय हुनुहुन्छ, तर यो पार्टीका गतिविधिहरू यो मान्छेको नजरमा पर्न छोडेका छन्, के भएको?
होइन, अब स्वाभाविक कुरा हो कि चाहिँ हाम्रो पार्टीका गतिविधिहरू अगाडि बढिराखेको अवस्थामा पनि सबै मिडियाहरूले कभर गर्न भ्याउँदैनन्, अर्थात् त्यतापट्टि चासो कम हुन्छ। अब त्यसमा अलि बढी चाहिँ ठुला मिडियाहरूले ठुला पार्टीहरूलाई नै खोज्दछन्, त्यसो भए हुनाले पनि कम भएको हो। अब हाम्रो चाहिँ मतलब नेतृत्वमा सबै चिजमा अहिलेसम्म महाधिवेशनदेखि यता आइपुग्दाखेरि हामीले जनसम्बन्ध विस्तार अभियान चलायौँ। त्यसको प्रचार प्रसार सामाजिक मिडियामा, सामाजिक सञ्जालमा भएकै थियो र अहिले आइपुग्दाखेरि पनि हामीले अहिले चाहिँ यो असार 5 गतेदेखि भ्रष्टाचार विरोधी अभियान चलायौँ। अहिले भर्खरै हामीले चाहिँ फेरि 28 गतेदेखि यता एउटा अभियान चलाइरहेका छौँ, होइन, एउटा जनसङ्घर्षको अभियान चलाइरहेका छौँ। र यो जनसङ्घर्षको प्रक्रियामा हामी 7 गते सबै क्षेत्रहरूमा, ठुला सहरहरूमा चाहिँ सभाहरू गर्दैछौँ। त्यसो भएको हुनाले एउटा वातावरण तताउने काम चाहिँ हामीले अब गरिराखेकै छौँ, होइन। तर यसमा चाहिँ फेरि अलि प्रचार प्रसारको समस्या पनि गतिविधि कम भएको होइन।
गतिविधि कम भएको होइन। अब यो जो मुलुकको परिवर्तन भयो नि जेनजी आन्दोलनपछि, अब गैर राजनीतिक सरकार बनेको छ, यो सरकारले फागुन 21 गते निर्वाचन तोकेको छ, एमाले चुनावमा भाग नलिने घोषणा गरिसक्यो, ऊ आन्दोलनमा छ, अन्य शक्तिहरू पनि आन्दोलनमा छन्।
हजुर।
यो तपाईँहरूको पार्टीले यो परिवर्तन र फागुन 21 गतेको निर्वाचनलाई कसरी हेरेको छ?
अब पहिलो कुरा चाहिँ यो परिवर्तनमा देशका युवाहरू जसरी चाहिँ आक्रोशित भएर लागे, त्यसको कारक तत्त्वका रूपमा चाहिँ केपी ओलीको अपरिपक्व निर्णय देखिन्छ। जुन सरकारको अपरिपक्व निर्णय भयो त्यो नै प्रमुख कुरा हो। र त्यसपछि त्यसको अपरिपक्व निर्णय के हो भने जुन सामाजिक सञ्जालहरू छन् त्यो सामाजिक सञ्जालहरूमा चाहिँ त्यस प्रकारको एक्कासी चाहिँ होइन कि त्यसलाई एउटा नियमन गर्ने तरिकाले सम्झाउँदै बुझाउँदै जसरी जानु पर्थ्यो त्यो नभएर एकदम एडिक्ट जस्तो भएका चाहिँ युवाहरूलाई त्यस किसिमको चाहिँ भयो। तर त्यसको पृष्ठभूमिमा के देखिन्छ भन्दाखेरि जेनजी आन्दोलनको पृष्ठभूमिमा यो त लामो समयदेखि यो जेनेरेसनको प्रक्रिया चलिरहेको छ। 1927देखि कार्ल म्यानहाइम भन्ने चाहिँ समाज वैज्ञानिक अथवा समाजशास्त्रीले चाहिँ यो एउटा पुस्तक लेखे, त्यसपछि सामान्य चर्चा थियो, बिचमा ग्याप थियो। सोभियत सङ्घको विघटनपछि चाहिँ 1991देखि चाहिँ फेरि यो जनसङ्ख्याविद र चाहिँ समाजशास्त्रीहरूले यो जेनेरेसनको कुरा उठाए र चाहिँ तपाईँको करिब करिब यो 13देखि 28 वर्ष उमेरकालाई चाहिँ तपाईँ जेनजेड जेनेरेसनमा राखे, यो पुस्तामा राखे। र यो पुस्ताको सिद्धान्त कसरी आयो भन्दाखेरि चाहिँ यो सोभियत सङ्घको विघटनपछि खास गरी चाहिँ पुँजीवादीहरूले एउटा नयाँ दर्शन ल्याए र अमेरिकाले खास गरिकन नयाँ दर्शन ल्याए र त्यो दर्शन भनेको उत्तराधुनिकतावाद हो। उत्तराधुनिकतावाद भनेको के हो भने यो विखण्डनवाद हो। यसले पुरानो जेनेरेसन र नयाँ जेनेरेसनका बिचमा कन्ट्राडिक्सन ल्याउन र विखण्डन ल्याउनका लागि चाहिँ यो जेनेरेसनको चाहिँ कुरा गरेको हो। यसअनुसार थुप्रै आन्दोलन, खास गरी चाहिँ 2001 पछि थुप्रै आन्दोलनहरू भए र ठाउँ ठाउँमा युवाहरूले त्यस्ता चाहिँ कदमहरू उठाए र नेपालमा पनि यो भयो। र यसलाई कसरी बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ यो धेरै पहिलेदेखि पश्चिमाहरूले नेपालमा तिनका एजेन्टहरू मार्फत उठाउन खोजिरहेका थिए। प्रकाश ज्वालाको चाहिँ गाडी जलेको थियो धेरै पहिले। यो आकस्मिक जस्तो देखिए पनि नियमित प्रक्रियाको एउटा विस्फोटन हो र उनीहरूले एउटा मुद्दा खोजिरहेका थिए, त्यो मुद्दा केपी ओली सरकारले दियो। र त्यो भनेको के हो भने सामाजिक सञ्जालमाथि जो चाहिँ गरियो, प्रतिबन्ध लगाइयो, त्यो कारक बन्न गयो र त्यसले चाहिँ आक्रोशित युवाहरूलाई चाहिँ प्रायोजित रूपमा साम्राज्यवादीहरूले उपयोग गरे र त्यसको परिणामस्वरूप के भयो भन्दाखेरि चाहिँ अहिले झन्डै यो प्रतिगमनमा गयो र अहिले यथास्थिति
जेन्जीहरू त्यसो भए नेपालमा अमेरिकी षड्यन्त्रको शिकार भए।
शिकार भयो। र 23 गते जसरी उनीहरू आक्रोशित भएर उठेका थिए, 23 गते साँझ जुन खालको चाहिँ यो डिस्कट आदि इत्यादिका चाहिँ उहरू भए, कुराकानीहरू भए, त्यसमार्फत चाहिँ योजनाहरू बन्यो र यो योजना तपाईँको चाहिँ बाहिरबाट बनेको छ। यो योजनामा चाहिँ नेपालका राज्य सत्ताका सबै अङ्गहरू, त्यसमा चाहिँ सेना पनि, जो सत्ताको ढाडै हुन्छ हैन सेना भनेको, त्यो समेत पर्न गयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ यहाँका सबै संरचनाहरू जले र करिब 95 खर्ब अहिले भनेअनुसार चाहिँ सबैले स्वीकार गरे 95 खर्ब चाहिँ 5 वर्षको बजेट चाहिँ क्षति भयो।
अब तपाईँले यसलाई विदेशी षड्यन्त्रका रूपमा नेपालमा एउटा पेनिट्रेट गरिएको कुरामा व्याख्या गर्नुभयो, तर नेपालमा यसलाई निकै सकारात्मक रूपमा लिइयो। यो अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले गरेको अकर्मण्यता, अराजकता, उनीहरूले जनतामाथि गरेको धोका, घात जे हो त्यो विस्फोटका रूपमा आएको र नेपालले एउटा यो कोल्टे फेर्नको निम्ति, परिवर्तनतर्फ जानको निम्ति यो एउटा कोसेढुङ्गा हुन सक्छ।
हो।
अब नयाँ पिँढीहरू अगाडि आउने, जेन्जी पिँढीहरू अगाडि आउने, उनीहरूले देश चलाउने, शासन चलाउने, त्यो हिसाबमा दलहरू पनि परिवर्तनतर्फ गइरहेका छन्। हरेक राजनीतिक दलमा अहिले बहस भइसक्यो, नयाँ पुस्तालाई अगाडि ल्याउने, जेन्जीहरूलाई नेतृत्व दिने, बुढा पुस्ताहरू अब विस्थापित हुने, जो कोर्सतर्फ मुलुक गइरहेको छ यसलाई त सकारात्मक रूपमा लिनु परेन।
होइन, सकारात्मक रूपमा लिने स्थिति भएन। किन भन्दाखेरि चाहिँ यदि चाहिँ एउटा सङ्गठित शक्ति, पार्टी, नेताहरूको टिम, विचारधारा, उद्देश्यमा केन्द्रित भएर आन्दोलन भएन भने कहाँ जाँदो रहेछ त भन्दाखेरि तपाईँको आक्रोशले मात्रै हुँदैन। आक्रोशले आगो त बाल्छ, तर त्यो आगोलाई चाहिँ ठिक उपयोगमा लगाउनु पर्यो। आफैलाई जल्ने गरी, देशै खरानी हुने गरिकन त्यस खालको आगो बालेर फाइदा हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ म यहाँ के भन्न चाहन्छु भने जेनजी युवाहरूको सकारात्मक उद्देश्य थियो, उनीहरूले भ्रष्टाचारका विरुद्ध पनि चाहिँ यो कुरा उठाएका थिए। लामो समयदेखि चाहिँ भ्रष्टाचार नेपालमा बारुद जस्तै बनेको थियो, त्यसमा आगो त सल्काए, तर उनीहरूले के गरे भन्दाखेरि चाहिँ जुन युवा पुस्ताले चाहिँ नेतृत्व लिनुपर्छ भनेका थिए नि, त्यो अपहरण भयो 23 गते साँझ। अपहरण भइसकेपछि चाहिँ अपहरणकर्ताले के गर्यो भने सुशीला कार्कीमा पुर्यायो। किनभने प्लेन अपहरण भइसकेपछि त पिस्तोल दागिसकेपछि पाइलटलाई, मूल पाइलटले जसरी चलाइरहेको थियो त्यसलाई दागिसकेपछि उसले आफ्नो ठाउँमा चाहिँ ल्यान्ड गर्यो र त्यो भनेको सुशीला कार्कीको कठपुतली सरकार हो। त्यसैले गर्दाखेरि कठपुतली सरकार बन्न जो पुग्यो, यो भनेको के हो भने तपाईँको चाहिँ पराजित ढङ्गले लिइएको कुरा हो, जहाँ चाहिँ कुनै युवाहरू पनि अहिले मन्त्रीमा देखा परेका छैनन् तिनीहरूकै अनुसार भन्ने हो भने पनि। अनि कसरी भयो तिनको आन्दोलन यो चाहिँ? किनभने तिनले पार्टी चाहिँदैन, राजनीति चाहिन्न भनेर जसरी राजनीति उनीहरूको काँधमाथि टेकेर चाहिँ अरूले राजनीति गरे होइन, साम्राज्यवादीहरूले राजनीति गरे। त्यसैले गर्दाखेरि चाहिँ युवाहरूले के बुझ्न जरुरी छ भने राजनीति यो समाज रहेसम्म, वर्गीय समाज रहेसम्म त्यो मुख्य कुरा हुन्छ। राज्य सत्ता बाहेक अरू सबै भ्रम हो भन्ने कुरा बुझ्नुपर्छ। उनीहरू त कस्ता भयो भने 17औं शताब्दीका मजदुरहरू जस्ता भए, जसले चाहिँ मेसिनहरू त भत्कायो, तर त्यो मेसिन चलाउने, मेसिन सञ्चालन गर्ने पुँजीपतिहरूलाई चलाएन।
मेसिनहरू भट्टाभट चाहिँ फोडेका थिए उनीहरूले, त्यस्तै भए। त्यस कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन ठिक ढङ्गले अगाडि बढेको छैन कि यसले त चाहिँ झन्डै प्रतिगमनतिर लिइसकेको, सेनाले चाहिँ आफ्नो सम्बोधन गरेर त्यहाँ ल्याइसकेको, अलिकति त्यो राष्ट्रपतिले गर्दा यथास्थितिमा अड्केको छ भन्नु पर्यो।
तर यो आन्दोलनपछि नै हेर्नुहोस् न ध्रुवीकरण कसरी भइरहेको छ। एउटा वाम ध्रुवीकरणको कुरा गरौँ। माओवादी अब प्रचण्ड जसले चाहिँ नेकपा माओवादी केन्द्रको नेतृत्व गर्नुभएको थियो, उहाँको पार्टी माधव नेपालहरूको पार्टी लगायत अन्य 8-9 वटा पार्टीहरू समाहित भएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्।
हो हो
उनीहरूको नारा के छ भने वामपन्थी ध्रुवीकरण, अन्य वाम शक्तिहरूलाई पनि उनीहरूले त्यहाँ केन्द्रीकृत गराउने।
हो
अब यसमा तपाईँको पार्टीलाई पनि उहाँहरूले आफूसँगै मिलाउने प्रयत्न गरिरहनु भएको छ। हामीसँगको छलफलमा उहाँले यो कुरा भन्नुहुन्छ। अब सत्य के हो, छलफल के कस्तो भइरहेको छ तपाईँले भन्नुहोला। अब यो वाम ध्रुवीकरणको जो प्रयास भइरहेको छ, प्रजातान्त्रिक शक्तिहरूको पनि भइरहेको छ, तर वाममा केन्द्रित भएर भन्नुपर्दा यो त राम्रो कुरा होइन। वाम शक्तिहरू एक ठाउँमा उभिनु, वाम ध्रुवीकरण हुनु, यो परिवर्तनको अर्को एउटा उपलब्धिका रूपमा लिन मिल्दैन।
होइन, पहिलो कुरा के बुझ्नु पर्यो भने सबै कम्युनिस्टहरू वामपन्थी हुन्छन्, तर सबै वामपन्थीहरू कम्युनिस्ट हुँदैनन्। यिनीहरू पहिलो कुरा कम्युनिस्ट होइनन्। त्यसकारण कम्युनिस्टहरूको एकता भएको भए त्यो राम्रो हुन्थ्यो। र यो त के हो भने संसदीय व्यवस्थामा तपाईँको आफूले भोट प्राप्त गरेर सत्तामा पुग्नका लागि, स्वार्थका लागि, केही समयका लागि गरिएको गठबन्धन मात्र हो, यो सत्ताको सिँढी मात्रै हो
सत्ताको सिँढी मात्रै हो त्यो, त्यो वाम गठबन्धन वाम ध्रुवीकरण होइन।
त्यहाँ। किनकि कम्युनिस्टहरूको ध्रुवीकरण भनेको, एकता भनेको त के हुन्छ भने मार्क्सवाद, लेनिनवाद, माओवादका आधारमा हुन्छ। उहाँहरूले माओवाद छोडिसक्नु भएको छ। अब एमाले माओवाद पहिल्यै छोडिसकेको थियो, त्यसमा चाहिँ अहिले यसले चाहिँ जसरी एकता गरेको छ, अरूहरूले एकता गरेका छन्, कतिपय माओवाद मान्नेहरूले पनि एकता गरेका छन्। अब यो चाहिँ कम्युनिस्ट विरोधी, तपाईँ कम्युनिस्ट खोल ओढेका, पुँजीपति खोल ओढेकाहरूको चाहिँ के अरे कम्युनिस्ट खोल ओढेर पुँजीवादको प्रचार गरिरहेका जो प्रचण्डहरू हुनुहुन्छ होइन, माधव नेपालहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यस्तो ध्रुवीकरण ठिक छ फेरि, किनभने अलग अलग पार्टी भएर भ्रम पार्नुभन्दा एउटै संशोधनवादीहरूको एउटै चाहिँ हुनु ठिक हो। अझ एमाले पनि एउटैमा भइदियो भनेदेखि चाहिँ अब त्यो टन्टै खलास हुन्थ्यो।
उहाँहरू सबैको त मार्गदर्शक निर्देशक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद नै हो।
हजुर, भइहाल्यो। त्यसो भए हुनाले अलग अलग बनाउनु कुनै जरुरी छैन, एउटै बनाए हुन्छ।
किन अलग अलग पार्टी बनाउने?
एकले अर्कालाई कसैले टहरो बनाएको, कसैले चाहिँ भत्केको घरमा गएको अथवा आगो लागेको घरमा गएको भनेर आरोप प्रत्यारोप गर्न जरुरी छैन। आउनुहोस् एउटै ठाउँमा, तर व्यक्तित्वमा मात्रै हो, व्यक्तित्वमा मात्रै हो।
उनीहरूको टकराव यदि केहीमा छ भने त्यो व्यक्तित्वमा मात्रै हो,
र म अब अर्को कुरा के भन्न चाहन्छु भने हामीसित उहाँहरूले एकता गर्ने हिम्मत गर्नुभएको छैन अथवा त्यो भन्नै भएको छैन। हामी वैद्यजीसित अथवा चाहिँ यतापट्टि आएर चाहिँ हाम्रो पार्टीको महासचिव अहिले गौरवजीसित, हामीसित त्यो किसिमले एकता गर्ने कुराकानी गर्नुभएको छैन, संवादै भएको छैन, औपचारिक कुनै संवाद भएको छैन।
संवादै भएको छैन।
सामान्यत अनौपचारिक रूपमा फोन गर्ने, यताउता गर्ने, हेलो हाई त होला, तर चाहिँ त्यस किसिमको चाहिँ उहाँहरूले आँट गर्नुहुन्न।
यो प्रचण्डले किन माओवाद छोडे होलान् भन्नुहोस् त?
किन माओवाद छोड्नु
त्यही माओवादका नाममा यो देशमा यति लामो द्वन्द्व गरे, देशमा अब 17-18 हजारको ज्यान गयो, परिवर्तन यहाँसम्म आइपुग्यो, कति क्षति मुलुकले भोग्यो।
हो। अब
अब अहिले आएर उहाँले माओवाद परित्याग गर्नुभयो,
किनकि माओवाद मान्दाखेरि उहाँले सांस्कृतिक क्रान्ति गर्नुपर्छ। सांस्कृतिक क्रान्ति भनेको उहाँले हिजो बेसरी भन्नुहुन्थ्यो नि माओको कुरा, आफ्नो टाउकोमा आफै आगो लगाउनुपर्छ, त्यो डर छ हेर्नुहोस् है। किनभने उहाँहरू सांस्कृतिक रूपले यति भ्रष्ट भइसक्नु भएको छ कि पुरानो विचार, पुरानो चाहिँ विरासत, पुरानो रीतिरिवाज, पुरानो कुराहरू सबै चाहिँ भैँसी पूजा गर्नेदेखि लिएर सबै कुरा जे जतातिर फर्किराख्नु भएको छ नि, त्यो त सांस्कृतिक क्रान्ति चाहिँ माओले गरेको कुरा भयो, माओको सिद्धान्त भयो। त्यस कारणले त्यो निरन्तर क्रान्तिको सिद्धान्त हो सांस्कृतिक क्रान्ति भनेको चाहिँ। त्यसो गर्दा त पुँजीवादी बाटो लिइसकेकालाई बेफाइदा हुन्छ, त्यसकारण माओवाद छोड्नुभयो उहाँले। अब त्यो पनि छोड्नुहुन्छ उहाँले। माओवाद छोड्नुको अर्थ हो लेनिनवाद र मार्क्सवाद पनि छोड्नु। त्यसैले त्यो उहाँसँग केही बाँकी पुँजीवाद बाँकी रहन्छ, संसदवाद बाँकी रहन्छ र चाहिँ उहाँले सबै चाहिँ साम्राज्यवादी नीति लिएर अगाडि बढ्नुहुन्छ।
अनि त्यसपछि उहाँसँग रहन्छ के? उहाँहरूले फेरि एउटा अर्को कुरा लेप लगाउनु भएको छ कि नेपाली विशेषता सहितको समाजवाद भनेर, त्यो के हो?
समाजवाद भनेको नेपाली विशेषता, उहाँको आशय समाजवाद भनेको नेपाली विशेषता, अमेरिकन विशेषता या चाहिँ कहीँको विशेषता सहितको हुँदैन।
नै, उहाँहरूको आशय भन्न खोज्या।
समाजवाद भनेको एउटै हुन्छ र नेपाली विशेषताहरू हुन्छन्, त्यसअनुसार त क्रान्ति गर्ने हो, त्यसलाई अर्को नाम दिने होइन। विशेषता सहित केही सहित भनेर नेपालका आफ्ना विशेषता छन्, त्यसअनुसार समाजवाद कसरी लागू गरौँ भन्ने कुरा एउटा हो। त्यसकारण उहाँहरूको के हो भने जसरी काङ्ग्रेसले समाजवाद भन्छ या अरू सबैले समाजवाद भनिरहेका छन्, हिटलरले पनि समाजवाद भन्थ्यो। त्यसकारणले उहाँहरूको समाजवाद र हाम्रो समाजवादमा के फरक छ भने हाम्रो साइन्टिफिक सोसलिजम वैज्ञानिक समाजवाद हो, उहाँहरूको समाजवाद हो, उहाँहरूको त अझ हिजडा समाजवाद हो भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको समाजवाद कुनै नेपाली विशेषता सहितको होइन कि त्यो अवसरवाद हो नेपाली विशेषता सहित भनेर
तपाईँहरूले पनि यो नेपाली विशेषता सहितको जनवाद त भन्नुभएको छ नि, होइन?
होइन, त्यस्तो केही विशेषता सहित त्यो भनेका छौँ।
त्यो जनवाद हुँदै वैज्ञानिक समाजवादमा पुग्ने कुरा हो नि त तपाईँहरूको।
हामीले भनेका छौँ कि चाहिँ नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै हामी वैज्ञानिक समाजवादमा जानुपर्छ भन्न भनेका छौँ। त्यसअनुसार चाहिँ हामीले कार्यक्रम तय गरेका छौँ, त्यसअनुसार जानुपर्छ भनेका छौँ। त्यसो भएको हुनाले हाम्रो कार्यदिशामा चाहिँ कुनै गडबड त्यसैमा छलफल गर्नु पर्यो, एकता गर्नु पर्यो।
अब यो मार्क्सवाद र लेनिनवाद तपाईँहरूको कमन कुरा भयो। तपाईँहरूको पनि मार्क्सवाद लेनिनवाद छ, प्रचण्डहरूको पनि मार्क्सवाद लेनिनवाद छ, ओलीहरूको पनि मार्क्सवाद लेनिनवाद छ, तर तपाईँहरूको पछाडि एउटा माओवाद पनि झुन्डिएको छ।
हो।
तपाईँहरूले माओवाद चाहिँ किन बोक्नु भयो? सबैले छोडिसक्यो।
अब यस्तो हो चाहिँ माओवाद आज चाहिँ कसैले माओवाद मान्दैन भने त्यो मार्क्सवादी लेनिनवादी पनि हुन सक्दैन, किनभने मार्क्सवाद लेनिनवाद माओवादको तेस्रो र श्रेष्ठ चरण, त्यसको उचाइ, त्यसको विकास हो त्यो चाहिँ। त्यसो भएको हुनाले किनभने मार्क्सवाद कुनै जडसूत्र होइन, यो त कार्यमा पथप्रदर्शक हो। त्यसैले चाहिँ त्यो जडसूत्र रहेन, त्यसले के गर्यो विकास गर्दै, साइन्सले जहिले पनि विकास गर्दै जान्छ। हामीले त साइन्स मानेको हो, जसरी H2O पानी बन्छ होइन, त्यसरी नै त्यो बन्छ। त्यसका आधारभूत कुराहरू पानी चाहिँ अर्को केही H3 थपिदिने हो भनेदेखि पानी हुँदैन, त्यो अर्कै चिज बन्न जान्छ। त्यसो भएको हुनाले हामीले साइन्सलाई ठिक ढङ्गले पकड्नुपर्छ र त्यसैले गर्दाखेरि मार्क्सवाद विकास भएर लेनिनवादमा पुग्यो, लेनिनवाद विकास भएर माओवादमा पुग्यो। माओवादको उचाइ भनेको सांस्कृतिक क्रान्ति हो। त्यसो भएको हुनाले त्यसबाट अगाडि बढ्नु छ, हामीलाई रेभोल्युसन गर्नु छ। त्यसो त्यो पथप्रदर्शक सिद्धान्त हो हाम्रो लागि चाहिँ, त्यसमा विकास गरेर जानुपर्दछ। उहाँहरूले चाहिँ जडसूत्रवाद भन्दै मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ जो तिलाञ्जली दिएर अब चाहिँ संसदवादतिर, अब पुँजीवादतिर, साम्राज्यवादको चाहिँ उहाँहरूको चाहिँ के हो भने मार्गनिर्देशक सिद्धान्त साम्राज्यवाद हो। प्रचण्डजीहरूको, माधव नेपालजीहरूको, केपी ओलीजीहरूको चाहिँ पथप्रदर्शक सिद्धान्त भनेको साम्राज्यवाद हो।
हामी त फेरि साम्राज्यवादी भनेर अमेरिकालाई इङ्गित गर्छौँ नि।
हो, अमेरिका अहिले चाहिँ साम्राज्यवादको नायिके हो, तर साम्राज्यवाद भनेको अहिले के छ भने बहुध्रुवमा छ। त्यो चाहिँ अहिले हेर्नुभयो भनेदेखि बिस्तारै अरूहरू पनि साम्राज्यवादी बन्दै गएका छन्। भारत पनि साम्राज्यवादतिर उन्मुख भइरहेको छ, किनकि त्यसले पनि सिक्किम खायो, अब भर्खरै चाहिँ उतापट्टि पनि हमला गरी काश्मीर पहिले लियो होइन। यो सबै चिजलाई हेर्दाखेरि भारतमा त थुप्रै देशहरू कब्जा गरेर बसेका छ, उनीहरू नेपालमाथि हमला गरिरहेछ, हस्तक्षेप गरिरहेछ, यो खालको स्थिति छ आज।
उनीहरूको पार्टी त्यसो भए अमेरिका र भारतबाट प्रेरित हो अथवा निर्देशित
हो, साम्राज्यवादबाट निर्देशित छ यो चाहिँ हामीले प्रष्टै देखिरहेका छौँ। त्यसो भन्ने बेलामा उनीहरू कम्युनिस्ट पार्टी भन्छन्, तर गर्ने बेलामा के छ भन्दाखेरि चाहिँ सबै व्यवहारहरू उहाँका चाहिँ मतलब साम्राज्यवादद्वारा निर्देशित पुँजीवादी संसदवादी छन् राजनीतिक रूपमा।
भन्ने बेलामा कम्युनिस्ट पार्टी भन्ने। अब यहाँ के भने अलिकति चिनिया पक्षलाई पनि रिझाउन खोजे जस्तो, जो नेपाली विशेषता सहितको समाजवाद भने नि, चीनमा पनि चिनिया विशेषता सहितको समाजवाद भन्ने सुरु गरिएको छ।
हो, चिनियाहरू पनि त्यो
उनीहरूले पनि माओवाद लेख्दैनन्, अब चिनियाहरूले पनि माओवाद लेख्दैनन्, चिनिया विशेषता सहितको समाजवाद अनि यता नेपाली विशेषता सहितको समाजवाद।
लेख्दैनन्। हो हो
अब सम्बन्ध यिनीहरूको साम्राज्यवादीसँग भयो, रिझाउने प्रयत्न चाहिँ चीनलाई पनि भयो।
हो, चीनलाई पनि भयो। मतलब अहिले उदाउँदो र शक्तिशाली देश भएको हुनाले चीनलाई पनि रिझाउन खोज्छन् र त्यहाँबाट पनि फाइदा लिन खोज्छन्। कहीँ न कहीँ अहिले जसरी चाहिँ पाँच पाँचचोटि प्रधानमन्त्री भएको देउबालाई जसरी कुटपिट गरियो त्यो चाहिँ सामान्य कुरा छैन।
त्यो पनि कहीँ न कहीँ बिआरआईसित यिनीहरू जोडिए कि भन्ने शङ्काले त्यसो गरिएको छ, पिटिएको छ, कुटिएको छ, त्यो ढङ्गको चाहिँ ऊ गरियो नि त।
अवश्य।
आखिर के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो अनुसार काम गरेन भने साम्राज्यवादीहरूले आफ्ना नोकर चाकरहरूलाई त्यसरी नै पिट्छ, कुट्छ, होइन, सिद्ध्याइदिन्छन्।
पिट्छन्, सिद्ध्याइदिन्छन्।
त्यस्तो खाले
अब यो एमसिसी पनि गर्ने, बिआरआई पनि गर्ने त यिनै प्रचण्ड ओलीहरू पनि त हुन् नि, माधवहरू।
हो। यिनीहरू नै हुन्, यिनीहरू नै हुन्, यिनीहरूले गरिरहेका छन् त्यस्तो चाहिँ। र यिनीहरूले ठिक ढङ्गले चाहिँ आफ्नो कदम नचाल्दाखेरि अन्तर्राष्ट्रिय रूपमा र आफू अडिग नहुँदाखेरि, स्वतन्त्र नहुँदाखेरि भएको के छ भन्दाखेरि परतन्त्रवादी हुँदाखेरि चाहिँ यिनले अझै गोदाइ खान्छन्, होइन। नेपाली हो
हिजो देउवा कुटिए, अब प्रचण्ड माधव ओलीहरू कुटिन सक्छन्।
कुटिन्छन् उनीहरू पनि, होइन। बडा अवसरवादी तरिकाले उनीहरूले जसरी व्यवहार हो खेलवाड चाहिँ
यो चाहिँ विदेशी शक्तिहरूसँगको खेलवाड, परराष्ट्र सम्बन्धको धज्जी उडाउने, छिमेकी राष्ट्रलाई केही नठान्ने, आफू मात्रै बाटो छुटान्ने।
धजी उडाउने हो, बाटो जुठान्ने जुन खालको भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ म यहाँहरूसँग यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी सबै साम्राज्यवादीहरूबाट सतर्क रहनुपर्दछ र चाहिँ नेपाली जनता र नेपालका क्रान्तिकारी कम्युनिस्टहरू चाहिँ एकदम सतर्क रहेर, फेरि मैले भन्न खोजेको चाहिँ म सीमित हुन खोजेको होइन, सबै पार्टीमा त्यस्ता देशभक्तहरू क्रान्तिकारीहरू हुन सक्छन्, त्यो अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र पनि हुन सक्छन्, होइन, नेकपा एमालेभित्र पनि हुन सक्छन् र चाहिँ थुप्रै अरू चाहिँ साना साना चाहिँ पार्टीहरू पनि क्रान्तिकारी हुन सक्छन्। उनीहरूले के बुझ्न जरुरी छ भने अब हामी त्यहाँ बसेर चुनाव लडेर अब मतलब गाउँमा जितेर ऊ गरौँला, होइन, त्यहाँ चाहिँ अड्डा जमाएर चाहिँ आफू पुँजीपति हुम्ला भनेर चाहिँ त्यसरी नसोचे हुन्छ। ती सबै चाकरहरू।
अब यो माओवादको कुरो गरिरहँदा अर्को एकजना रोचक पात्र हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव।
हजुर,
हिजो उहाँले पार्टी पनि दर्ता गराउनु भयो, तामझामका साथ बिहेको जनता गाजा जस्तो बाजागाजा बजाएर।
हो हो हो
उहाँले आफ्नो पार्टीको नाम पनि फेर्नु भएको छ, नेकपा माओवादी।
हो हो हो
उहाँले माओवादी झुन्ड्याउनु भएको छ कि।
हो ठिक हो।
अब एउटा विप्लवमा आएको परिवर्तन, हिजो त उहाँ यो चुनावलाई बहिष्कार गरेर द्वन्द्वै गरेर हिँड्नु भएको, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो होइन।
हो हो हो
अब अहिले यो गैर राजनीतिक सरकारले चुनाव तोक्दा साम्राज्यवादीको इसारा भनेर तपाईँले भनिसक्नुभयो, साम्राज्यवादीको सिधै इसारामा बनेको यो सरकार विप्लव चुनावको निम्ति तयार, गुलाबको फुल बोकेर हिँड्नु भएको छ, एउटा कुरा। दोस्रो कुरो उहाँले माओवाद भनेर झुन्ड्याउनु भयो, त्यसको रहस्य के हो?
अब पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो कस्तो हुन्छ भने जसको सिङ छैन उसको नाम तिखे भने जस्तो कुरा हो। यो चाहिँ कमरेड विप्लव यति चाहिँ सत्तामा, पुरानो सत्तामा जान लालायित हुनुहुन्छ कि नयाँ सत्ताको लागि चाहिँ हुने कुरा त एउटा हो, यो चाहिँ सत्ता फ्याँकेर अर्को चाहिँ मतलब समाजवादी सत्ता, वैज्ञानिक समाजवादी सत्ताको लागि एकीकृत जनक्रान्ति गर्ने भन्ने उहाँको चाहिँ उद्घोष हो, होइन। उहाँले जसरी भनिराख्नु भएको छ, उहाँ कता गइराख्नु भएको छ भन्दाखेरि चाहिँ विनोद चौधरीसित आलु बेच्दै हुनुहुन्छ उहाँ चाहिँ। त्यो भनेको के हो भने दलाल पुँजीपति वर्गसित चाहिँ साँठगाँठ मितेरी लगाउन खोज्दै हुनुहुन्छ उहाँ चाहिँ। जनताका चाहिँ आलु खेरेर यसो चाहिँ आफूले लगाएका नि होइनन् ती, होइन,
उहाँ त आफूले उत्पादन गरे भन्नुहुन्छ नि।
त्यही भन्न त भन्नुहुन्छ उहाँ चाहिँ, त्यो होइन, केही त उत्पादन गर्नुभयो होला, जसरी चाहिँ बेचिराख्नु भएको छ यो सबै चाहिँ साम्राज्यवादसितको साँठगाँठ। र त्यसो भएपछि चुनावमा चाहिँ पैसा पनि त चाहियो फेरि चाहिँ, होइन। चुनावमा एकदम र्याल काटेर अगाडि बढ्नु भएको छ। हिजो जसरी प्रचण्डलाई उहाँले गाली गर्नुभयो, किताबै लेख्नुभयो महापतन भन्ने, आफ्नै महापतन भइसक्यो अब चाहिँ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ विप्लव कमरेडले त्यति धेरै चाहिँ तल झरेर नगइदिएको भए हुन्थ्यो। त्यस कारणले माओवादी भनेर आफ्नो अहिले चाहिँ यसो त्यो त अवसरवादी तरिका हो क्या, अहिले चाहिँ अरूको भएन नि नाम चाहिँ, केही सानसानाका छन् तिनको गन्ती हुने भएन, होइन। माओवादी जो नाम राख्नु भएको छ, मैले अघि नै एउटा उखान भने त्यही नै हो। अब चाहिँ माओवादको कुनै चाहिँ गन्ध त्यहाँ छैन, कुनै सुगन्ध त्यहाँ छैन, होइन, त्यहाँभित्र पुच्छर मात्रै हो एकदम।
त्यो एउटा पुच्छर मात्रै हो, उहाँ साम्राज्यवादीको पन्जामा आउनुहुन्छ।
त्यो पनि चाहिँ उहाँ त्यस किसिमले गइराख्नु भएको छ र अब त्यो उहाँको घमण्डले उहाँ चाहिँ एकदम यस्तो चकनाचुर हुनेवाला हुनुहुन्छ। अनि सिधा सिधा गएर प्रचण्डसित एकता गरे भए भइहाल्थ्यो नि, होइन, त्यो बेकारको कुरा एकदम।
त्यो पनि नाम चोरेको आरोप छ उहाँलाई पनि।
त्यो चाहिँ अनावश्यक रूपमा नाम जे राख्नुभयो त्यो पनि चुनावमा जाने बेलामा क्रान्ति गर्न जाने बेलामा चाहिँ माओवादी नाम राखे भए त राम्रो हुने हो। जब चुनावमा जाँदै हुनुहुन्छ उहाँले चाहिँ माओवादी राख्नुभयो, त्यसबाट चाहिँ अलिअलि झुक्क्याएर चाहिँ पहिलाको माओवादको चाहिँ भोट पाउन सकिन्छ।
अब यहाँनिर तपाईँ लामो समय सँगै रहनुभएको धर्मेन्द्र बास्तोला, तपाईँहरू साथसाथै गएर यो मोहन वैद्यज्यूहरूसँग तपाईँहरूले एकीकरण गर्नुभएको हो।
हजुर, एकीकरण गऱ्यौँ।
अब धर्मेन्द्र बास्तोला अहिले बहुमत भनेर फरक बाटोमा हिँड्नु भएको छ, त्यो उहाँको बाटो के हो, के भन्नुहुन्छ?
होइन, उहाँको चाहिँ बाटो भनेको अझै त्यति चिप्लिसक्नु भएको छैन। मेरो विचारमा हाम्रो छलफल पनि भइरहेको छ होइन। के लाग्छ भन्दाखेरि चाहिँ हामी एकताको लागि हामी निकट भविष्यमा चाहिँ त्यहाँका क्रान्तिकारी साथीहरूले जसरी चाहिँ प्रयत्न गर्नुभएको छ, भर्खरै बैठक पनि सक्नुभयो, मैले सुनेको छु वार्ता टोली पनि बनाउनु भयो भनेर।
के एकताको लागि?
त्यसो भएपछि चाहिँ क्रान्तिकारीहरू एकै ठाउँमा हुनु पर्दछ भन्ने हो।
जस उहाँको बारेमा तपाईँको नकारात्मक टिप्पणी छैन।
अहिले केही पनि छैन मेरो चाहिँ।
अब अर्को एउटा पक्ष लागेको छ कि बाबुराम जनार्दनहरूको, अब प्रचण्डसँग विद्रोह गरेर जनार्दन हिँड्नु भएको छ।
हजुर, हो हो, ठिक हो हो
अब यो कम्युनिस्ट सिद्धान्त नै छोडेका बाबुराम अब उहाँहरूको बैठकहरू चलिरहेको छ, के के प्रगतिशील अभियान भनेर हिँड्नु भएको छ होइन, त्यो के खेल हो उहाँहरूको?
हो हो। अब यो बुझि नसक्नु खेल छ होइन। तपाईँको चाहिँ अब जनार्दनजी होइन, अब मेरो त चाहिँ लामै समयदेखिको साथी हो होइन। उहाँ के गर्नुभयो भने यताबाट यो चाहिँ आत्मसमर्पण गर्न सकिन्न माधव नेपालसित र माओवाद छोड्न सकिन्न भनेर हिँड्नुभयो। तर कम्युनिस्ट आन्दोलन छोडेका चाहिँ बाबुरामसित गएर फेरि चाहिँ एकता गर्न खोज्दै हुनुहुन्छ। यो बहुत चाहिँ हाँसो लाग्दो कुरा छ र उहाँले चाहिँ भित्री कुरा बताउनु भएको छैन दुनियाँलाई होइन। भित्र उहाँलाई कुनै न कुनै समस्या छ भन्ने लाग्दछ, किनभने यस्तो खालको चाहिँ अबनर्मल भयो नि त, अबनर्मल भयो क्या होइन।
उहाँ त माओवादी पुनर्गठन गर्छु भन्नुहुन्थ्यो
हो एकदम त्यो भनेर जानुभएको छ। अब भन्न भन्नु होला बाहिर चाहिँ, तर उहाँले चाहिँ अबनर्मल ढङ्गले अझ रासोपासित पनि, रासोपाको चाहिँ त्यो सन्तोष परियारहरूसित पनि गरिराख्नु भएको छ।
हो सन्तोष परियार,
अब लास्टमा चाहिँ घनश्याम र उसित पनि, विप्लवहरूसित पनि त्यो चलिरहेछ, तर चाहिँ त्यहाँ होला जस्तो छैन।
त्यहाँ पनि डायलग चलिरहेछ।
अब उहाँले जे गरिराख्नु भएको छ त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अब उहाँ त्यो
ऊट बन्ने भन्छन् नि, खुट्टा एउटाको, टाउको एउटाको, बडी एउटाको, आँखा एउटाको ल्याएर त्यो एउटा अप्राकृतिक जनावर बन्छ नि।
हो त्यो खालको चाहिँ बन्ने किसिमको विचित्रको चाहिँ चित्र प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो नगरे हुन्थ्यो। उहाँले चाहिँ माओवाद छोडेको आक्रोश अथवा त्यो खालको चाहिँ हो सैद्धान्तिक उहाँको चाहिँ विवाद हो भने त उहाँ हामीसित आउनु पर्थ्यो होइन, अथवा मोहन वैद्यसित गौरवजीसित चाहिँ कुराकानी गर्नु पर्थ्यो। उहाँ त जानुभयो फेरि चाहिँ अब कम्युनिस्ट आन्दोलनबाटै टाढा जानुभयो। त्यस कारणले चाहिँ यो हो
सकमा राजनीति छोडेको भनौँ न, बाबुराम भट्टराईले त आफ्नो पार्टीको अध्यक्ष पनि अर्कोलाई जिम्मा लाएर हिँड्नु भएको हो नि, म लेखपढ गर्छु भनेर हिँड्नु भएको उहाँ त।
हो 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 एकदम त्यो चाहिँ त्यो नाटक हो। अब चाहिँ सायद भोलिलाई केही विकल्प सोध्दै हुनुहुन्छ होला, उहाँ पनि बाठै मान्छे हो होइन। भोलि कुनै त्यस्ता चान्सहरू आउन सक्छन् होला, यसो छोड्यो भोलि चाहिँ।
एउटा कम्युनिस्ट शक्ति अब यो नेकपा एमाले छ, ठिक छ, कम्युनिस्ट वामपन्थी अब शब्दावलीको व्याख्या तपाईँले सुरुमा इङ्गित गरिसक्नु भएको छ।
हजुर हजुर
एमालेको अध्यक्ष ओली हुनुहुन्छ, अब त्यो ओली विरुद्ध पनि पार्टीभित्र एउटा विस्फोट हुने स्थिति देखिन्छ, त्यो पार्टीको भविष्य के देख्नुहुन्छ?
छ छ होइन। त्यो पार्टी त अब कस्तो छ भन्दाखेरि चाहिँ त्यो संसदीय पार्टी नै भयो होइन, त्यो कुनै कम्युनिस्ट पार्टी होइन। र उहाँहरूले नेपालमा धेरै जसोले के गरेका छन् भन्दाखेरि चाहिँ कम्युनिस्ट खोल मात्रै ओढेका छन्। त्यसो हुनाले एमाले त तपाईँको जुन जब छ हाम्रो के अरे मदन भण्डारीले ल्याइदिनु भयो, त्यसलाई चाहिँ तत्काल चाहिँ एउटा कार्यनीतिका रूपमा ल्याउनु भयो उहाँले होइन, कार्यनीतिक तात्कालिक कार्यनीतिका रूपमा त्यसलाई सिद्धान्तमा उठाइदिनु भयो होइन।
जहिले पनि जब
जब जब भन्यो त्यसमा कुनै विकास पनि छैन, त्यसको विनाश भइरहेको छ होइन। अनि कहिलेकाहीँ समाजवादका कुरा पनि गर्नुहुन्छ उहाँहरू चाहिँ, त्यो समाजवाद भनेको घनश्यामले ल्याएको हो वास्तवमा चाहिँ। अब जसको चाहिँ सिद्धान्त नीति त्यहीको नेतृत्व हुनुपर्दछ क्या होइन। व्याख्या अर्कै भइरहेछ, घनश्यामको व्याख्या अनुसार पनि पार्टी पनि बाँच्दैन।
यो सैद्धान्तिक रूपमा च्युत भयो भने पार्टी पनि बाँच्दैन।
त्यस कारणले चाहिँ उहाँहरू सिद्धान्त च्युत भएको हुनाले एक दिन त्यो पनि चकनाचुर भएर जान्छ। आज जुन पार्टीहरू एकदमै चाहिँ कमजोर छन् ती चाहिँ प्रबल भएर जान्छन्, ती चाहिँ बलियो भएर जान्छन्, भविष्य चाहिँ त्यसको हुन्छ। किनकि त्यसले चाहिँ उदाउँदो वर्गलाई साथमा लिएको हुनुपर्दछ, उदाउँदो वर्गको चाहिँ पक्षमा हुनुपर्दछ। त्यो एक दिन ठुलो भएर जान्छ। जुन जुन ठुला पार्टीहरू भनिएका छन् तिनीहरू चाहिँ सिद्धिएर जान्छन्।
अब अन्तिममा छोटकरीमा जवाब पाऊँ। अब यो फागुन 21 गतेको निर्वाचन भनिएको छ, त्यो निर्वाचन होला नहोला अझै पनि संशय छ। त्यो निर्वाचन हुन्छ कि हुँदैन, भयो भने मुलुक कसरी अगाडि बढ्छ? र कतिपयको आशंका के छ भने निर्वाचन अगाडि नै अर्को ठुलो राजनीतिक परिवर्तन यहाँ हुँदैछ र मुलुक अर्कै कोर्समा जाँदैछ। यहाँले के देख्नुहुन्छ छोटकरीमा?
अब पहिलो कुरा यो निर्वाचन एकदमै अहिले त के हो भने पहिले पहिले नदेखिएको चाहिँ हुन्थ्यो, अहिले चाहिँ देखादेखि यो जेनजेड विद्रोहपछि चाहिँ कठपुतली सरकार बन्यो, देखिदेखि दुनियाँलाई थाहा छ यो सरकार कसले बनायो, कसको हात छ, को को मान्छेहरू यहाँ छन् भन्ने कुरा दुनियाँलाई थाहा छ, होइन? त्यो हुँदाहुँदै यो कठपुतली सरकारले बनाएको चुनाव चाहिँ कस्तो होला त, होइन? यद्यपि हामी चुनावलाई कार्यनीतिका रूपमा लिन्छौँ, होइन? यो चुनाव कस्तो होला त भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा त यो चुनाव भनेकै डेटमा हुन्छ कि हुँदैन भन्ने आशंका छ मानिसहरूलाई, सबैले त्यस्तो विश्लेषण गरिरहेका छन्। किनभने एमाले पनि त्यहाँ आफ्नो तयारी नपुग्या हुनाले चाहिँ भाग लिन्न भनिराखेको हो त्यो, होइन? उसले भाग नलिने पार्टी त होइन त्यो, भाग लिन्छ, तयारी पुगेको छैन उसको चाहिँ। र यो सबैले गर्दाखेरि पनि सायद चाहिँ यो चुनाव सर्छ भन्ने देखिन्छ। तर फेरि के हो, त्यो उतापट्टिको चाहिँ बाहिरको उनका मालिकहरूको प्रभुहरूको चाहिँ के इच्छा हुन्छ त्यसमा भर पर्छ यो चुनाव चाहिँ, होइन?
चुनाव अघि नै कुनै राजनीतिक दुर्घटना या परिवर्तन
हो, त्यो सम्भावनाहरू पनि छन्। किनकि यसका यो पराकम्पहरू, जेनजेडका पराकम्पहरू अझै राम्रोसित विस्फोट नभएको पनि हुन त्यो संस्थाहरू छन्, होइन?
त्यो छन्, राज संस्था पक्षधरका छन्,
तिनीहरूले चाहिँ आफ्नो अब यसलाई प्रतिगमनमा पुर्याउने जो चाहिँ इच्छा चाहना थियो नि, त्यो प्रतिगमनमा पुर्याउन सकेका छैनन्। प्रतिगमन गर्ने नायकहरूले पनि त्यसलाई आँट्न सकेनन् तत्काल, होइन? त्यो आँटिन सक्नुभयो क्या, होइन? त्यो खालको भएपछि चाहिँ यहाँ धेरै गाह्रो परेको छ। र सबभन्दा चिन्ताको विषय के हो भने देश चाहिँ नव औपनिवेशिक भयो, होइन? यहाँ कठपुतलीहरू खडा गरेर साम्राज्यवादले चाहिँ पुरै आफ्नो हालीमुहाली चलाउने भयो। यो हो सबभन्दा ठुलो चुनौती हो र राष्ट्रिय स्वाधीनताको चाहिँ आन्दोलन नै प्रमुख हुने भयो।
त्यसबाट मुलुकलाई जोगाउनु नै सबैभन्दा ठुलो चुनौती भयो।
त्यसैले म अन्तमा के भन्छु भने अब यो चुनाव होइन, हामीले चाहिँ राष्ट्र स्वाधीन संयुक्त सरकारको निर्माण गर्नुपर्दछ। त्यसको लागि वामपन्थी शक्तिहरू, देशभक्तहरू, क्रान्तिकारी जनवादीहरू एक ठाउँमा भएर एउटा राष्ट्रिय राजनैतिक सम्मेलन गर्नुपर्दछ। त्यो सम्मेलनद्वारा एउटा संयुक्त मोर्चा हामीले निर्माण गर्नुपर्दछ। त्यसले एउटा सङ्घर्षको कार्यक्रम बनाएर अगाडि जानुपर्छ र यो स्वाधीन संयुक्त सरकारको निर्माण गरेर अनि चाहिँ हामी चाहिँ एउटा नयाँ संविधान निर्माण गर्नतिर जानुपर्दछ भन्ने हाम्रो पार्टीको प्रष्ट दृष्टिकोण रहेको छ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली सुदर्शन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.